भोलिको मन्डे नाइट रमा आउनेवाला छ रोमन रेन्स, ब्रक लेसनर, CM punk, ब्याकी लिन्च। यति मात्रै होइन, भोलिको मन्डे नाइट रमा चाहिँ Dominic Mysterio versus Penta for Intercontinental च्याम्पियनसिपवाला match पनि हुनेवाला छ। अब कुरा गरौँ ब्रन ब्रेकरको बारेमा। ब्रन ब्रेकर चाहिँ अब इन्जरीबाट चाहिँ अलमोस्ट रिकभरी चाहिँ गरिसकेको छ। अनि अहिलेको ताजा ताजा रिपोर्ट अनुसार चाहिँ ब्रन ब्रेकर चाहिँ यो हप्ता चाहिँ पर्फर्मेन्स सेन्टरमा गएर चाहिँ ट्रेनिङ चाहिँ गर्नेवाला छ। अब कुरा गरौँ आउनेवाला स्म्याकडाउनको बारेमा। आउनेवाला स्म्याकडाउनमा चाहिँ कोडी रोड्स चाहिँ रिटर्न गर्नेवाला छ। अनि आउनेवाला फ्राइडे नाइट स्म्याकडाउनमा चाहिँ कोडी रोड्स र ऱ्यान्डी ओर्टनको बिचमा चाहिँ फेस टु फेस चाहिँ हुनेवाला छ। अब कुरा गरौँ जोन सिनाको बारेमा। जोन सिनाले चाहिँ भनिसकेको छ, म चाहिँ CM पंकलाई चाहिँ आत्मादेखि नै चाहन्छु। मैले चाहिँ CM पंकसँग चाहिँ रिङ चाहिँ धेरैचोटि सेयर गरेको छु। अनि जब हामी चाहिँ रिङमा हुन्थ्यौँ नि, त्यतिखेर चाहिँ को भन्दा को बेस्ट भनेर चाहिँ हामी चाहिँ कम्पिटिसन चाहिँ गर्थ्यौँ एकअर्कासँग भनेर चाहिँ जोन सिनाले चाहिँ भनेको छ। अब कुरा गरौँ जेकब फाटुको बारेमा। जेकब फाटुले चाहिँ भनिसकेको छ, एजे स्टाइल चाहिँ साँच्चीकै राम्रो मान्छे रहेछ। एजे स्टाइलले चाहिँ मेरो कजन जिमी उसो, जे उसो, सोलो सिकोवासँग चाहिँ एकदमै राम्रोसँग कुरा गर्दो रहेछ। अनि जो मान्छे चाहिँ मेरो कजनहरूसँग चाहिँ यति राम्रोसँग बोल्छ, त्यो मान्छे चाहिँ मेरो लागि पनि एकदमै राम्रो हो भनेर चाहिँ जेकब फाटुले चाहिँ एजे स्टाइललाई चाहिँ भनेको छ। अब कुरा गरौँ एजे स्टाइलको बारेमा। एजे स्टाइलले चाहिँ भनिरहेको छ, म चाहिँ मेरो हल अफ फेम स्पिचमा चाहिँ कसैलाई पनि म बोर हुन दिन्न। अनि कसैले पनि यस्तो नभनोस् कि कहिले चाहिँ सकिन्छ, छिटो सकोस् न, छिटो सकोस् स्पिच भनेर चाहिँ यस्तो खालको चाहिँ म होस् भन्ने चाहदिनँ। म सकेसम्म कसैलाई पनि म रिस उठाउने कोसिस गर्दिनँ, किनभने मैले यस्तो गरेँ भने मेरो फ्यानहरू घट्छ। म मेरो हेटरहरू चाहिँ बढाउन चाहदिनँ। अनि म सकेसम्म छिटो मिठो स्पिच चाहिँ म भन्नेवाला छु। मैले स्पिच सानो भने पनि मैले चाहिँ धेरैजनालाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ अनि धेरैजनालाई चाहिँ धन्यवाद गर्नुपर्ने हुन्छ। अनि म चाहिँ मेरो फ्यानहरूलाई चाहिँ धेरै एप्रिसिएट गर्छु भनेर चाहिँ एजे स्टाइलले चाहिँ भनेको छ। अब कुरा गरौँ MFT को बारेमा। MFT चाहिँ आफ्नो ट्याग टिम च्याम्पियनसिप चाहिँ हारिसकेको छ, तर किन हार्यो भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। रिपोर्ट अनुसार चाहिँ अब सोलो सिकोवा चाहिँ सिङ्गल्स एक्सनमा चाहिँ जानेवाला छ, त्यही भएर चाहिँ MFT चाहिँ आफ्नो ट्याग टिम च्याम्पियनसिप चाहिँ हार्यो भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ स्यान्टोस स्कोबारको बारेमा। स्यान्टोस स्कोबार पनि इन्जर्ड भइसकेको छ। अनि स्यान्टोस स्कोबारको इन्जरी चाहिँ ट्राइसेप्समा रहेको छ। अनि ट्राइसेप्सको सर्जरी पनि गरिसकेको छ। अनि रिपोर्ट अनुसार चाहिँ स्यान्टोस स्कोबार चाहिँ इन रिङ एक्सनमा चाहिँ 2026को लास्ट लास्टतिर चाहिँ आउन सक्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ शार्लेट फ्लेयरको बारेमा। शार्लेट फ्लेयरले चाहिँ भनिसकेको छ, शार्लेट भर्सेस ब्याकी भर्सेस रन्डा राउजीको बिचमा रेसलमेनिया 2019मा चाहिँ हामीले चाहिँ मेन इभेन्ट चाहिँ गरेको थियौँ रेसलमेनियामा, तर त्यो मेन इभेन्ट चाहिँ पोसिबलै थिएन। यदि रन्डा राउजी चाहिँ त्यहाँनिर चाहिँ नभएको भए चाहिँ पोसिबलै थिएन। फ्यानहरूले चाहिँ भन्छ कि रन्डा राउजीलाई चाहिँ रेस्लिङ गर्न आउँदैन, तर साँचो कुरा त यो हो कि रन्डा राउजीको त्यतिखेर ओरा थियो। अनि रन्डा राउजीको कारणले गर्दा नि हामी चाहिँ मेन इभेन्ट चाहिँ गर्न पाएको हो रेसलमेनियामा भनेर शार्लेट फ्लेयरले चाहिँ भनिसकेको छ।